हेलो, गुड मर्निङ साथीहरू, welcome to my channel. आज चाहिँ मैले अलि चाँडो भिडियो स्टार्ट गरेको छु कि, किनकि बाबु अलि सुत्न मानिरहेको छैन अहिले। अनि म पकाउन सुरु गरिहाल्छु त्यो सुत्नुभन्दा अगाडि। फेरि यहाँ दाल बसाल्छ अनि प्रेसर कुकर सिस सिस गर्दाखेरि फेरि त्यो बिउजिहाल्छ क्या। निन्द्रा त यस्तो कि सानो आवाज पनि बिउजिन्छ, अनि बाहिरतिर मान्छे बोल्यो भने पनि बिउजिहाल्छ। यस्तो दाल चाहिँ माइजूले आज सिमी भिजाउनु भएको रहेछ। सिमी बनाउने आज चाहिँ सिमी अनि अचार बनाउनु पर्छ, चटनी बनाउनु पर्छ, टमाटर चटनी। तरकारी पनि के खाने यति बेला गाउँतिर त्यस्तो उसहरू केही पनि छैन। पोखरामा भए अब दोकान गई सबै पाइन्थ्यो, यहाँ त छैन। यहाँ चाहिँ दाल छ, सिमी छ। सिमी चाहिँ भिजाएर अघि नै पानी निथारेर राख्नु रहेछ। कुकर चाहिँ मैले मुसो हालेर राखेको छु। सिमी भइहाल्यो, प्याज, टमाटर, मसला। अब चाहिँ पकाउन सुरु गरेँ है त। गाइज, सिमी भुट्दासम्म म चाहिँ पानी तताएर खान्छु, किनकि मैले अहिलेसम्म पानी पनि खाएको छैन। अहिले बाबु उठ्यो भने फेरि केही पनि गर्न दिन्न भनेर पहिला पकाउन लागेको। बाबु चाहिँ सुतिराखेको अहिले त।
आगो सानो गरेर बिस्तारै पकाउँछु। फेरि सिठी बज्यो भने उता अर्को साहबजी उठिहाल्छ नि फेरि। निन्द्रा त कस्तो खतरा खाने। भात पनि पाक्न लागिसक्यो, बिउजिसक्यो। यस्तो हावा के गर्ने होला भाइ यसलाई सुताउन त। गाइज, पानी उम्लिसकेको छ। अब चाहिँ म यसलाई ढाकिदिन्छु है। यो सिमी चाहिँ अस्ति बाबुले ल्याउनु भएको सिमी होला। अस्ति कान्छीलाई लिन आउँदाखेरि बाबुले। पानी त चिसो पो भइसकेको छ। बाबु बिउजेर हल्लाउनु गएको, पानी चिसो भइसकेको छ। सो गाइज, खानासाना खाइयो। बाबु चाहिँ अहिलेसम्म सुत्न माने छैन, मतलब बिहान सुतेको, अब चाहिँ सुत्नै माने छैन। सुत्ने हो कि होइन थाहा छैन। माइजू चाहिँ करेला टिप्दै हुनुहुन्छ। मैले नि एउटा टिपेँ खाएँ। I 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 दिया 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 दिया। हिजोदेखिको कपडा धुन बाँकी, अब बल्ल धुन लाग्यो। मतलब अघि धुँदै थियो कि, अनि फेरि बाबु रोएर यसलाई भोक लाग्यो होला भनेर, सानो बाहिर नफाल्न, यसलाई भोक लाग्यो होला भनेर खाना खुलाउन आएको। यसले खाना नि खाइसक्यो, खाना खुलाइसक्यो। खाना खुलायो, अब फेरि कपडा धुन जाने। हिजो कपडा धोएन कि मैले, हिजो अलि सन्चो नहोला जस्तो भइराखेको थियो, अनि कपडा धोएन। हिजो हेल्थ पोस्टमा गयो, अलिअलि बिपी वेटहरू चेक गरायो, अनि फर्क्यो यत्तिकै। केही नै गरेन हिजो त, अनि खाजा बनाएर खायो। अनि आज चाहिँ मामा माइजू, मामा धान खेततिर पानी हेर्दै हुनुहुन्छ, माइजू चाहिँ त्यहाँ एउटा गरामा अलि बेसरी झार आएको छ अरे, अनि त्यहाँ झार गोड्दै हुनुहुन्छ। ऊ त्यहाँ मामा देखेछ हौ, हेर्नु त, झार गोड्दै हुनुहुन्छ। म चाहिँ अब बाबु नरुँदै छिटो छिटो कपडा धोएर भ्याउँछु। अनि फेरि यो रोयो भने केही नि गर्न दिन्न। के खायो होला, मुख यति साह्रो चलाउने भन्नुभयो होला। म चाहिँ मकै खाँदैछु, म मकै खाँदैछु। मेरो छोराले हेरिराखेको छ। दाँत देखाऊ पहिला, यहीँ गर, दाँत देखाऊ, यहीँ गर, यहीँ गर। हेरे मेरो छोराको दाँत, सानो माथि। है है, अहिलेसम्म नङले मात्रै लुच्थ्यो, अब दाँतले नि लुच्छ। बाजे देख्ने बित्तिकै फेरि रङ उडिदिएमा।
कपाल खोइदियो भने फेरि
गयो गयो, बाजेको पछि पछि गयो। म चाहिँ कपडा धोएर आएको, हिजोदेखिको कपडा बाँकी थियो। म कपडा धोएर आउँदासम्म माइजूले पकाएर भ्याइसक्नु भयो। नक्कल पार्नु नि त, नक्कल पारेर खिच्ने।
गएर देख्ने त होइन। खुट्टामा सब मच्छरले टोकेर चिलाउँदा चिलाउँदा यहाँ घाउै भयो। ओइ गाइज, हामीले खाना त खाइसक्यो। यसलाई खुलाउन लाग्यो तर खानै मानेन। दिउँसो ढिलो खुलाएर होला, दिउँसो के भन्ने बिहानको ढिलो खुलाएर होला, अहिले त्यति खाना मानेन। हामीले चाहिँ खाइसक्यो, 6:30 बजे भात खाइसक्यो है। ओके गाइज, भिडियोलाई लाइक अनि सेयर गरिदिनु होला। हजुरको केही सल्लाह छ भने कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Good night, good night. सानो बाई बाई गर, बाई बाई गर, बाई बाई गर। भात भात।